हेलो मित्रहरू, नमस्कार सम्पूर्णमा। आज हामी काठमाडौँको चक्रपथको कलङ्की सातदोबाटो सडक खण्डको बल्खु एकान्त कुनाको बाटोमा यात्रा गर्दैछौँ। बाटो पुनर्निर्माण गरिसके पछाडिको, चाइनाले बनाइदिइसके पछाडिको यात्रा, पहिलोचोटि यात्रा मेरो भिडियो तपाईँहरू सामु लिएर आएको छु। यो बाटो कुनै ठाउँमा 6 लेनको छ त कुनै ठाउँमा 4 लेनको छ हैन। बाटो हेर्दाखेरिमा कुनै विकसित देशको सडकमा यात्रा गरे जस्तो लाग्छ। ल हेर्नुहोस्, यहाँ हो कि होइन भन्नुहोस् त। दायाँ बायाँ नै लोकल गाडीहरूको लागि छुट्टै बाटोको व्यवस्था गरिएको छ हैन। त्यसरी माथिबाट तलबाट सडकको दायाँ बायाँ बिचमा कस्तो मजाले वृक्षारोपण गरेको छ। वृक्षारोपण गरेको भएर पनि सडकको गुणस्तर एकदम उच्च स्तरको भएको जस्तो लाग्ने, एकदम हराभरा भएको जस्तो लाग्ने। आहा, त्यसैमाथि अहिले यो मौसमी फुलहरू फुलेको कारणले गर्दाखेरि पनि एकदमै अझै उत्कृष्ट जस्तो लाग्ने। यो कुनै विदेशको बाटो भन्दा कम छैन हाम्रो नेपालको बाटो पनि। यो नेपालको बल्खु सातदोबाटो एकान्त कुना सडक खण्डको बाटो हो यो। यो ठाउँमा यात्रा गर्दाखेरिमा, सवार गर्दाखेरिमा चाहिँ साँच्चै नै हो, मोबाइल निकालौँ निकालौँ, क्यामेरा निकालौँ निकालौँ जस्तो फिल हुने रहेछ। मलाई चाहिँ त्यस्तो फिल भयो। तपाईँहरू पनि आउनुहोस् यो ठाउँमा, यो सडकमा चाहिँ यात्रा गर्नलाई। यहाँ 4 लेनको बाटो यता छ भने दायाँ बायाँ 2 लेनको बाटो लोकल गाडीको लागि छुट्याइएको छ। यस्तो सडक नेपालको अन्य भागहरूमा पनि, अन्य क्षेत्रमा पनि हुने हो भने अथवा हाइवेमा मात्रै यत्तिको बाटो हुने हो भने नेपालमा सडक दुर्घटनाहरू एकदमै एकदमै न्यून हुन्छ जस्तो लाग्छ। ल हेर्नु न, कति आनन्दको, कति मजाको बाटो छ। मलाई यस्तो लाग्दैछ कि म अहिले नेपालको रोडमा हिँड्दै छैन, म चाहिँ अहिले विदेशमा यात्रा गर्दैछु, विदेशको बाटोमा मोटरसाइकल कुदाइरहेको छु जस्तो फिल भइरहेको छ मलाई। तपाईँहरू पनि यहाँको अनुभव लिन आउनुहोस्, पनि नेपालमै काठमाडौँको बल्खु सातदोबाटोको सडक खण्ड हो यो चक्रपथको। हामी चाहिँ अहिले यो फराकिलो बाटोको मजा लिँदैछौँ स्कुटरमा। बाटोमा ठाउँ ठाउँमा त्यसरी आकाशे पुलहरूको पनि व्यवस्था गरिएको छ, मान्छेहरू वारपार गर्नको लागि, यात्रुहरूलाई चाहिँ, पैदल यात्रुहरूलाई चाहिँ यसरी आकाशे पुलहरू व्यवस्था गरिएको छ। एकदम व्यवस्थित तरिकाले गरिएको देख्न सकिन्छ। साथै वृक्षारोपण एकदमै राम्रो तरिकाले गरिएको छ, दुबोहरू त्यसरी नै लगाएको छ। बाटो हेर्दाखेरिमा अति नै मनोरम छ, मलाई एकदमै मन परेको छ। तपाईँहरूलाई पनि राम्रै लाग्ला भन्ने मलाई आश छ। एकदमै हराभरा देखिन्छ बाटो, एकदम पक्की बाटो बनेको छ। ट्राफिक लाइटहरू पनि राम्रोसँग काम गरिरहेको अवस्था हो अहिले। ट्राफिक लाइटहरू वेटिङमा छ एकदमै। काठमाडौँमा चाहिँ यो सवारी साधनको चाप अत्याधिक हुने गरेको देखिन्छ।
काठमाडौँमा यो ठाउँमा मात्रै होइन, जस्तो कि यो बल्खु एरियामा होइन, एकान्त कुना एरियामा मात्रै नभइकन यस्तो अब फराकिलो बाटो चाहिँ काठमाडौँको गल्ली गल्ली भित्रभित्री बाटोमा पनि भइदियो भने ट्राफिक जाम एकदमै कम हुन्थ्यो भन्ने लाग्छ। ट्राफिक जाम यति हुन्छ कि आधी घन्टा लाग्ने बाटो यहाँ 2 घन्टा 3 घन्टासम्म लाग्ने कन्डिसन हुन्छ भित्री बाटोमा। हतार भएको बेलामा त ओहो कुरै नगरौँ, त्यति गाह्रो हुन्छ। त्यही भएर चाहिँ ट्राफिक जाम एकदमै विकराल अवस्था छ काठमाडौँमा। यहाँ चाहिँ ट्राफिक स्वयंसेवकहरूले पनि यसरी सुविधाहरू दिइरहेको अवस्था छ, यसरी देख्न सकिन्छ बाटोमा। उहाँहरूले पनि ट्राफिक नियम पालना गरेको छ छैन होइन चालकहरूले भनेर विचार गरिराख्नु भएको अवस्था होला। यो चक्रपथको बाटो एकदमै मलाई हिँड्ने एउटा चाहना थियो, यात्रा गर्ने चाहना थियो। आज धेरै समय पछाडि त्यो चाहना पुरा भएको छ मेरो। विदेशको जस्तै बाटोमा मैले पनि नेपालमै यात्रा गर्ने अवसर प्राप्त गरेँ। नेपालको अन्य क्षेत्रमा पनि, अन्य ठाउँहरूमा पनि यसरी नै यस्तै बाटोहरू, फराकिलो बाटोहरूको विकास चाँडै नै होस् भन्ने एउटा कामना गरौँ। चाँडै नै देशले विकासको बाटोमा फड्का मारेको खण्डमा चाहिँ यस्ता बाटोहरू अन्य क्षेत्रमा पनि छिट्टै नै देख्न सकिएला। त्यो दिन छिट्टै नै आओस् नेपालीको भन्ने एउटा कामना गरौँ। धेरै समय पछाडि मैले पनि यो बाटोमा हिँडेर आफ्नो इच्छा पुरा गरेँ। तपाईँहरू पनि आउनुहोस् यो बाटोमा, एकचोटि अवलोकन गर्नुहोस्, विदेशको जस्तै एउटा अनुभव गर्नुहोस् भन्दै आजको भिडियोलाई मैले यहीँ समाप्त गर्न चाहन्छु।
मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।